नजिक सुशीला कार्की। प्रधान सेनापतिसँग जेनजी प्रतिनिधिको प्रस्ताव, सुशीला कार्कीको नेतृत्वमा सरकार बनाऊ। नयाँ सरकार प्रमुख छान्न जंगी अड्डामा जेनजी प्रतिनिधिका 9 घण्टामा के के भयो यसबारेमा महत्त्वपूर्ण जानकारी। सरकारको नेतृत्व गर्न जेनजीले राखेको प्रस्तावमा पूर्व प्रधान न्यायाधीश कार्की सकारात्मक। बालेन शाहको प्रस्ताव, संसद विघटन गरेर अन्तरिम सरकार बनाऊ। सुशीला कार्कीलाई समर्थन गर्दै बालेन शाहले भने, अन्तरिम सरकारको मुख्य काम चुनाव गराउनु हो। नेताहरू सेनाकोमा सुरक्षित कि बन्धक? झोले तन्त्र विरुद्ध उभिएका जेनजीले देखाइदिए पावर। देशमा यस्तो आन्दोलनको अवस्था कसरी आयो यसबारेमा महत्त्वपूर्ण जानकारी। देशभरबाट 13,500 भन्दा बढी कैदीबन्दी फरार, 560 थुना हिरासतबाट भागे। नेताहरू भेटिए। केपी ओली, प्रचण्ड र माधव नेपाल सहित मन्त्रीहरूलाई शिवपुरीमा राखिएको छ। नयाँ दल खोल्दै सुशीलालाई अन्तरिम प्रक्रियामा जान समर्थन गरेका बालेन शाह। रवि लामिछानेले भने, मैले बाँच्न पाउने कि नपाउने? रविको प्रष्टीकरण, म निस्किन चाहेको होइन, भिड बढेपछि कारागारले जबरजस्ती निकालेको हो। नेतृत्वको चर्चापछि सुशीला कार्की भन्छिन्, हामी कसैलाई चुनाव नलड्नु भन्न सक्दैनौँ। देशले पाउला त पहिलो महिला प्रधानमन्त्री। कस्तो रहेको छ सुशीलाको ट्र्याक रेकर्ड, यसबारेमा महत्त्वपूर्ण जानकारी। जेनजीलाई नेकपा एमालेका अध्यक्ष केपी ओलीको सन्देश, तिमीहरूको निर्दोष अनुहार देखाएर गलत राजनीति गर्ने प्रयास भयो। जंगी अड्डाको गेटमा जेनजीलाई माइकिङ, यसरी झगडा नगर्नु, ग्रुप लिडरको नाम लेखेर हामीलाई दिनु। जेनजी आन्दोलनमा 30 जनाले ज्यान गुमाए, 1033 घाइतेमध्ये 713 जना डिस्चार्ज। महाधिवक्ता कार्यालयमा अचम्मको लुटपाट, सिपियु फुटाउने, हार्डडिस्क लैजाने, सरकारी भवन जलेर ध्वस्त। सरकारी भवन बन्ला तर महत्त्वपूर्ण कागजात भेटिने छैन। सुन्धारा कारागारबाट 3300 कैदी फरार, टोपबहादुर रायमाझी पनि भागे। काठमाडौँ उपत्यकामा शुक्रबारसम्म निषेधाज्ञा र कर्फ्यू आदेश जारी। हर्क साम्पाङले काठमाडौँ आएर छलफल गरे प्रधान सेनापतिसँग। निषेधाज्ञा र कर्फ्यू खुकुलो बनाउँदै नेपाली सेना। सरकारी कार्यालय तथा बैंकका कर्मचारीहरू कार्यालयसम्म आवजावत गर्न पाउने। जंगी अड्डा परिसरबाट हर्क साम्पाङले भने, प्रधानमन्त्री बन्न रेडी छु। बालकोट स्थित ओली निवासबाट सुनचाँदी चोरिएपछि स्थानीय युवाले लगाइदिए ताला। सेनाले अहिलेसम्म बरामद गर्यो 73 नाल हतियार, 303 जना फरार कैदी पक्राउ। जेनजी अभियन्ता भन्छिन्, प्रधान सेनापतिले दुर्गा प्रसाई र रासोपा पनि टेक होल्डर हो भनेपछि निस्कियौं। हर्क साम्पाङले भने, आर्मी चिफले सुशीला कार्कीको नाम लिनुभयो, म एकजनाले असहमति जनाएर के हुन्छ र? ठूला उद्यमीका घर र व्यवसायमा छानी छानी आक्रमण। कार्यालय जलेपछि ज्यान जोगाएर भागेका प्रहरी भन्छन्, हाम्रो सबै सामान जलेको छ, सुकुम्बासी भयौं। बैंकमा रहेको सर्वसाधारणको पैसा सुरक्षित। हर्क साम्पाङले उतारे समर्थक। जंगी अड्डा बाहिर हो हल्ला। जनताको सर्वोच्चतामाथि प्रहार हुने भन्दै संसद विघटन नगर्न सविता गौतमको सुझाव। रवि लामिछानेको रिहाईपछि कारागारमा सल्किँदै आगो, एकपछि अर्को वितण्डा मचाउँदै कैदी भाग्दै दिल्ली बजार कारागारका कैदीलाई सेनाले लग्यो। प्रचण्ड पुत्री गंगा दाहालको घरमा मृत भेटिएका व्यक्ति सुनाकोठीका सुरज खत्री, गगन थापा र विश्वप्रकाश शर्माको अपिल, देश चलाउन र चुनाव गर्न हरसम्भव।